तेरो बाउले खाएको पैसा 780 रुपियाँ मैले तिरेको। मान सक्दैनस् क्या तैँले, भ्याउँदैनस् तैँले मलाई, बुझिस्? त मुजी अनपढ गवार नपढेको केटी नि, म सबैजना नपढेको मान्छे अनपढ गवार भन्दिनँ होइन, मलाई गाली नआओस् होइन, तर सर्मिला वाइबा जस्तो मान्छे त नि मैले संसारमा देखिनँ। लाज लाग्दैन तँलाई? कोठामा वल्लो कोठा पल्लो कोठा बस्नेले पनि देखेको छन् क्या, तँलाई खुवाएर राखेको कि तैँले मलाई घन्टा बेइज्जत गर्छस् तैँले। कानुनी अधिकारमा त नि, कानुनी आधारमा त म माथि पर्छु। कुन आधारले दिनु तँलाई मैले पैसा? बिल न, लैजा पैसा, 1 करोडकै होस् 1 लाखकै होस्, मेरो ज्यान बचेको हो, म दिन तयार। मसँग कन्सेप्ट छ क्या, मसँग दिमाग छ, त्यो मलाई म माथि लागेको खर्च मैले तिर्नुपर्छ भनेर मलाई पुरा ज्ञान छ। पैसाले भनेर कति थरी बोलिस्, के के बोलिस्, कहाँ कहाँ गएर के के भनेर ब्ल्याम लगाइस् होइन, त्यो सबै रेकर्ड छ मसँग पनि, टेन्सन नलि। मैले के मागेको छु यार तँलाई, खालि मैले बिलले पैसा लैजा, म माथि लागेको खर्च हो नि त, त्यो त मैले बेहोर्नुपर्छ नि त। किनभने हो त्यसले त मेरो त घरबारै बिगार्न खोजेको थियो होइन, धन्न मेरो लोग्ने बुझ्ने थियो र मलाई सपोर्ट गर्नुभयो कि। त्यसले त मेरो घर व्यवहार माइत घर सबैतिर बिगार्नको लागि त सबै काम गरे हो नि त, नसकेर लास्टमा मलाई ब्ल्याकमेल गरे के। कुनै पनि व्यक्तिले हस्पिटल लगेको, मेरो त यत्रो एपेन्डिक्सको अपरेसन गरेको हो होइन, एपेन्डिक्स अपरेसनको चाहिँ तपाईँको कस्तो भने एउटा मलम एउटा टेप किन्दाखेरि पनि बिल आउँछ कि। त्यसले यदि यथार्थमा सत्यता त्यो छ भने त्यसले मलाई बिल दिन सक्नुपर्छ नि त, होइन? यो हो कि गाउँभरि कुरा गर्दै हिँड्ने, शर्मिलालाई मैले बचाएँ, शर्मिलालाई मैले यसो गरेँ, मेरो पैसा तिरेन भन्दै हिँड्ने होइन नि त। केन्द्रमा गएको छ त्यही कुरा गरेको छ, अनामनगर गएको छ त्यही कुरा गरेको छ, यता गएको छ त्यही कुरा गरेको छ, जताततै मेरो बदनाम के। मलाई म त्यो 10-20 हजारको मान्छे होइन नि खासमा। र बाँकी कुरा त्यसको भाडा तिर्दिएको अरे यार, म फ्ल्याट लिएर यसरी बस्छु होइन, यसरी बस्छु है। त्यो एउटा कोठा 4000को कोठामा बस्छु, त्यो पनि सिनामङ्गलबाट त्यसले भाडा तिर्न नसकेर भागेर म कहाँ आएर मैले रुम खोजेर राखिदिएको हो त्यसलाई है। त्यसले मलाई मेरो भाडा तिर्दिन्छ अरे, मैले तलदेखि लाएको लुगा चाहिँ त्यसले किनिदिएको अरे। यार तपाईँहरू आफै जज गर्नु न होइन, म ब्रान्डेड लगाएर हिँड्छु के, म ब्रान्ड लगाएर हिँड्छु भने त्यो 1000-1200को लुगा लगाएर हिँड्छ होइन, त्यसको औकात त्यहाँबाट थाहा हुन्छ क्या। त्यसले लाउने जुत्ता र मैले लाउने जुत्तामा फरक पर्छ क्या, जुत्ताबाट असली त्यसको सत्यता होइन, त्यसको औकात बुझिन्छ अरे होइन। जज गर्नुहोस् तपाईँहरू आफैले होइन। त्यसले सस्तो लगाएर मलाई महँगो किनिदिने औकात भएको मान्छे हो र त्यो। म त मेरो पोइले, मेरो बुढाले, मेरो नानी बाबुको बाउले विदेशबाट छाला हाड घोटेर पठाएको पैसाले खाएर भाडा तिरेर होइन, अझ त्यसलाई साथी भनेर गरेर त मैले धेरै सपोर्ट गरेँ, मैले झगडा नि गरेँ हो सबैसँग, खाएर म मेरो पोइको कमाइ खाएर बसेँ क्या। त्यसले मलाई किनिदिनु पर्ने जरुरत छैन। एउटा 4000को कोठामा बस्ने र म मेरो नानी बाबु र म मात्र बस्छु 3जना, म फ्ल्याट लिएर बस्ने मान्छे, एउटा कोठामा बस्ने मान्छेले फ्ल्याटको भाडा तिर्दिन्छ भनेर कसैले पत्याउँछ? कसैले पत्याउँछ होइन? र रह्यो कुरा एमालेको भनेर भनेको छ। अब त्यो दाई बाबु खत्री भन्ने दाईको, यार तैँले त मेरो त घरबार बिगारिस् होइन, ब्ल्याकमेल गरिस् होइन, तैँले आफ्नो मुठीमा राख्न खोजेको थिइस् मलाई, तर म त्यस्तो खाले परिनँ, सकिनस्। अब मसँग जोडिएको मान्छे भनेको काम विषयले हिँड्दाखेरि हिँडिन्छ होइन, बर्थडे पार्टी व्रतमन बच्चाहरूको उहाँको पनि छ घर व्यवहार होइन, त्यही सिलसिलामा भेटेको मान्छेसँग तैँले चाहिँ अहिले आएर बुढाबुढी भनेर लेखेर हालेको छस् नि, यार कुहिएर मर्नु पर्लास्, बुझिस् नि, कुहिएर मर्नु पर्लास्। उसको उहाँको पनि नि घर व्यवहार छ, मान्छेको घर व्यवहार बिगार्न नखोज। हुन त तँ नामै बिकेको घर व्यवहार भाग्ने मान्छे आयो नि भनेर होइन, ठिकै छ। तर मैले जति गर्नु थियो तँलाई गरिहालेँ, गरिहालेँ भन्दा पनि जति भन्नु थियो मैले भनिहालेँ। अब तैँले जो जो मान्छेसँग मलाई जोडेर उ गरेको छस् नि, त्यो मान्छेले के गर्छ त्यो I don't care, I don't know also होइन, मलाई मतलबको कुरा पनि होइन। भागेर हिँडेको छैन म है साथीहरू, म चाहिँ घरमै छु, म मेरो रुममै छु है।
मलाई भागेर हिँड्नुपर्ने जरुरत पनि छैन। र अर्को कुरा एमालेको मान्छे भनेको छ, म कुनै राजनीति दलको कुनै पार्टीको होइन, कुनै केहीको पनि होइन। म एउटा साधारण हाउसवाइफ हो, दुईवटा बच्चा हेरेर बसेको छु। मेरो लोग्ने विदेशमा हुनुहुन्छ है। मलाई यो पार्टीतिरको भनेर उ गरेको छ, के गर्न खोज्या हो त्यो मलाई थाहा छैन। म कुनै दलको कुनै पार्टीको पनि होइन है। र अर्को कुरा त्यही हो, त्यसलाई मैले रुम खोजेर ल्याएर राख्नु मेरो गल्ती भयो। घर व्यवहार बिगार्नलाई माहिर रहेछ होइन, जोसँग बोल्यो होइन। अब साथीभाइमा गइन्छ, घुमिन्छ, खाइन्छ, हेलो आइ हुन्छ होइन। अलिकति त्यस्तै पऱ्यो भने अब अलिकति नजिक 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 बसेर पनि कुरा गरिन्छ, त्यसैलाई क्लिक गर्ने, ब्ल्याकमेल गर्ने। यार म ऋतु बस्नेत होइन है, म पूजा होइन, म सरिता होइन है, म सर्मिला श्रेष्ठ हो भन्ने कुरा ज्ञान राख। यति कुरासम्म चाहिँ यसलाई थाहा छ कि यसलाई मैले यतिसम्म चलाएँ भने यसले सिद्धाउँछ मलाई, यसले चाहिँ मलाई बाँकी छोड्दैन भन्ने कुरा। तर म भनेको त सर्मिला एउटै थालमा खाएको एउटै ओछ्यानमा सुत्या हो नि त। तँलाई यार मैले हेटौडादेखिको चामल मेरो बाउआमाले कष्ट गरेर पठाएको चामलको भात तँलाई मासु भात खुवाएर राखेको हो तँलाई मैले। अहिले त आएर तैँले मलाई किनिदिएको भन्छस् रे। म त दङ्ग परेँ। नहुने कुरा नगर न यार। यस्तै यस्तै धेरै बढी बोलेर नै तँलाई मैले ठिक पार्नुपर्ने भएको हो क्या, बुझिस्? बुझिस् कि नै? र अर्को कुरा नि, तँ यस्तो बढी बेसी नबोल्दै नहिँड, बुझिस्? बेसी बोलिस् भने राम्रो हुँदैन तँलाई। र अर्को कुरा, म कुनै पारे के अरे भन्न नै आउँदैन, राजनीतिको कुरै गर्न आउँदैन मलाई होइन, मलाई यस्तो कुरा गर्न आउँदैन। ठिकै छ, अब केही छैन, तेरो राम्रो होस्, मलाई टचै नगर तैँले, हेर टचै नगर के। तैँले मलाई पैसाले पैसा बिलले पैसा लैजा, मैले त्यतिमा आएको, त्योभन्दा बेसी त भनेको छुइनँ मैले। पैसा दिएन यो त्यो। मेरो बाउ बित्यो हेटौडामा, मेरो बाउ बित्या बेलामा म किरिया बसेको बेला मलाई के भन्यो, कहिले दिन्छस्? साथी साथीमा यस्तो नै हुँदो रहेछ होइन। 1000-1200को त हिसाब किताब हुँदैन थियो क्या, चाहे त्यो मैले खर्च गरोस् या त्यसले खर्च गरोस्, हिसाब किताब हुँदैन थियो। म त क्रियापूर्ति बसिरहेको छु नि। त्यतिखेर मलाई तेरो बाउले, बाउ छैन, मेरो बाउ बित्नुभयो आज 45-48 दिन भयो होइन मेरो बाउ बित्नु भएको। तेरो बाउले खाएको 780 रुपियाँ यहाँ मैले तिरेको छु र, त्यो पनि कालो चिया, कालो चियाको 780 पर्यो। हिजो यही टपिक्समा मैले खोजीनीति गरेर म मेडिकल कलेजसम्म गएँ। बुद्धा थेरी अन्डा चना चाउमिन मोमो दुनियाँ दिमाग यार तैँले खाएर रहेछस्, म त रेकर्डै ल्याइदिन सक्छु, बिना प्रमाणको त म बोल्दिनँ। कसैले मलाई नघोचिकन म उफ्रिँदै उफ्रिँदैन होइन। तैँले त यतिसम्म गरिस् नि, मेरो त लाखाले गर्नको लागि धेरै प्रयास गरिस् यार तैँले। अब त हार मान, अब हार मान। मैले त्यसको लागि मैले घर परिवार सबै त्यागेर साथी हो भनेर होइन यतिसम्म गएँ। त्यसलाई मैले मेरो माइत पनि लगेको छु, मेरो घर पनि लगेको छु, त्यति साथ दिएको छु क्या त्यसलाई मैले। त्यसलाई पर्दाखेरि त्यसले कतै गल्ती गर्दाखेरि त्यसलाई अन्डरग्राउन्ड गर्नको लागि त्यहाँ पनि साथ दिएको छु कि मैले। र अब अर्को केही भन्दिनँ, चित्त नबुझेको कुरा चाहिँ त्यसले मलाई लाउन दिएको रे होइन, तलदेखि माथिसम्म त्यसले सपिङ गरिदिएको रे। मेरो छोरछोरीको बिल मात्र 35-38 हजार आउँछ, अहिले तिर्दिस् होला होइन, त्यो पनि भन्न, त्यो पनि स्टेटमेन्टले तिरेको, कति तिर्या रहेछस् मलाई, कति सपिङ गर्दा रहेछस् सबै म हेर्छु। म त्यो 2-4 हजारको होइन 5-10 हजारको मान्छे होइन नि। मेरो लोग्नेले त विदेशमा 1,80,000 महिनाको तलब खानुहुन्छ, तैँले दिएर खानुपर्ने मान्छे म। तँलाई बरु मैले खसीको मासु र भात पकाएर तँलाई खाना बोलाउँथेँ, तँ आउँथिस् ढोक्थिस्, मेरो फ्ल्याटमा आएर ढोका नक गर्दिस्, भात पाक्यो खायो भन्दै।
राखेको भनेर। के अरे यतिसम्मको धम्की दिएको थियो तैँले मलाई, एउटै घरमा बस्ने, एउटै साउको घरमा बस्ने होइन। मलाई म्यासेज गरेर केसम्म भन्थ्यो भने, हेर सर्मिला अब रुममा नआउने है, रुममा नआउने। जबदेखि मलाई हस्पिटलमा एउटा लिएर आए तबदेखि त्यो रुममा नआउने। अनि के भन्ने, हेर सर्मिला, हेर सर्मिला मलाई पैसा दिन्छस् भने दे, होइन भने त्यहाँ आएर बेइज्जत गर्न नपरोस् रे। मेरो जग्गा सग्गा होइन, माइकल दिएको जग्गा, घरको जग्गा सबै बेचेर भए पनि दिन्छु, मेरो लोग्नेको पैसाले भ्याएन भने, बुझिस्? बिल ले न, मैले बिल माग्नु गलत हो? ल भन्नुहोस् त साथीहरू, मैले बिल माग्न के गलत हो? त्यसमा म गलत छु? म माथि लागेको खर्चको बिल, हस्पिटलको सपिङ गर्दै अरे यो अरे सक्दिनँ। ठिकै छ, के के गर्नु त घर होइन, ठिकै छ। तँलाई मैले अब मलाई भागेर हिँड्यो भनेको छ, म घरमै छु, मेरो बेड हो, मेरो बेड हो, मेरो रुम हो, म घरमै छु, मलाई भागेर हिँड्नुपर्ने जरुरत छैन है। मेरोमा डाटा सक्यो, म डाटा लिएर नेक्स्ट भिडियोमा आउँछु म फेरि है त। मेरो घर, म घरमै छु, ल म घरमै छु, मलाई भागेर हिँड्नुपर्ने जरुरत छैन। तपाईँहरूले होइन साथीहरू जति पनि भिडियो हेरिरहनु भएको छ जज गरिदिनु होला होइन, त्यो मान्छे कस्तो र म मान्छे कस्तो भनेर त्यो आफैलाई थाहा है, हेर्ने देख्ने मान्छेले पनि थाहा हुन्छ। त्यही ल नमस्कार, नेक्स्ट भिडियोमा आउँछु। हेलो सबैजनालाई नमस्ते है, म चाहिँ सर्मिला श्रेष्ठ, फेरि पनि म लाइभमा आएको छु। दुई तिनवटा कुरा चित्त बुझेको छैन, त्यही भएर चाहिँ लाइभमा आएको हुँ होइन। गेम खेली मसँग, म माथि धेरै ठुलो गेम खेली सर्मिला वाइवाले चाहिँ होइन। हिजोको त्यो काण्ड भनेको त मैले यथार्थ बताइहालेँ होइन। कुनै पनि व्यक्तिले होइन साथीको नाताले, साथीको हिसाब किताबले होइन, दिदीबहिनीको हिसाब किताबले अब त्यो बस्ने भनेको तल रुममा हो है, म बस्ने माथि फ्ल्याटमा हो। मैले त्यसलाई रुममा लिएर आएर खाली गराएर रुममा दिएर राखेको हो खासमा होइन। मलाई भाग्न पर्ने कुनै जरुरत पनि छैन, भागेर हिँड्यो भनेको छ। हिजो जङ्गलको भिडियो भनेको छ, त्यो जङ्गल होइन, त्यो हामी दुईजना बस्ने रुमको नजिकैको फुलको हाँगा हो, त्यो जङ्गल होइन। म काहीँ जङ्गलमा गएर बस्नुपर्ने मेरो स्थिति पनि छैन होइन। मैले गल्ती गरेको पनि छैन, गल्ती यति मात्र भयो कि त्यसलाई चोट लाग्यो, चोट नलागेको भए यति कुरासम्म पनि हुँदैन थियो है। अब म त्यसलाई एक्सिडेन्ट हो पनि भन्दिनँ।